हेलो, आज चाहिँ हामी हाम्रो कम्पनीको साथीहरू मिलेर 40 जना मुजुसानको लागि प्रस्थान भइसकेका छौँ। हाम्रो बस चाहिँ यो लग्जरियस डोना थापाको हिसाबले यो 50 करोडको बसमा होइन। ओहो, welcome छ भाइ, ल ह्याप्पी जर्नी है।
दाइ ल ल ल दाइ ल, ओके ओके।
ल भेटेर एकदम खुसी लाग्यो, धेरै पछि भेट भयो।
फानगा सुन्ने स्टार्टिङ त बवाल छ। अब अहिले हेरौँ, let's see.
आज स्की खेल्ने हो?
स्की नहेलौँ होला, किनभने I am really afraid of ski है।
हजुर,
That's why I didn't play.
अलि जाओस् न। त्यो के के गर्ने प्लान छ त?
त्यहाँ गएर गरौँला नि, इन्जोय गरौँ, फोटो खिचौँ, घुमौँ, रमाउँ, हिउँ खेलौँ, भ्यू हेरौँ, केबल कार चढौँ, तर नो स्की है गाइस।
विशेष चाहिँ हाम्रो मुजुको विशेषता चाहिँ के हो? हजुरलाई के थाहा छ? केही थाहा छ भने भनिदिनु न।
विशेषता त
पहिले नै गएर आइसक्नु भएको रहेछ हजुर होइन?
पहिला त गएर त्यही केबल कार चढ्यो, स्याउ स्याउ खाइयो। अब जाडोमा विशेष त भने अलि हिउँ राम्रो पर्छ।
हजुर हजुर। हाम्रो डिस्कभरी 4 लाखको ज्याकेट आज बल्ल सो हुँदैछ हाम्रो।
देखाइदिउँ यार, देखाइदिउँ।
भर्जिन होइन?
होइन, भर्जिन त
केही बोलाउन यार हाम्रो ज्याकेटको बारेमा।
पढिसक्यो होला नि।
यो ब्रान्ड, यो पैसा चाहिँ यही हो है।
अलि धेरै हो है गाइजहरू। ल
चस्मा पनि 80,000को।
पाला पाला है भ्लगवालाहरू है।
हाम्रो भर्खर घर गएर आउनुभएको सर, के छ अनि कस्तो रहेछ नेपालको बसाइ, कस्तो भयो?
एकदम राम्रो छ है, घर दामी छ। म नेपाल गएको कुरो धेरै थाहा छैन, तर तिम्रो भ्लगबाट भन्दा केही भएन, बवाल छ यार। नेपाल त अब फाइनल्ली जानुपर्छ होला भन्ने सोचिरहेको छु।
ए कस्तो बालेन सिटी अलिक केही परिवर्तन?
वा, काठमाडौँ धेरै सफा छ अहिले, फोहोरहरू खासै भेटिँदैन, पहिलाको भन्दा धेरै राम्रो, एकदम राम्रो गरेको छ।
हजुर, बालेनले राम्रै काम गरिरहनु भएको।
अब धरान एकचोटि घुम्न जानु मन छ,
धरान त झन् बवाल भइसक्यो नि।
त्यहाँ त एकदम राम्रो छ।
पोखराको के छ त त्यहाँ अवस्था?
म नगएको नि 9-10 वर्ष भइसकेको छ होला है, अहिले अलिक गाह्रो भइरहेको छ।
पोखराको मेयर त अनि शान्त, काम पनि गर्दैन गल्ती पनि गर्दैन भन्दै बसिरहन्छ त।
हिउँ होला जस्तो लाग्यो।
के छ अनि हाम्रो मोरङतिर इलामतिरको हालखबर?
इलामतिर एकदम रमाइलो छ अहिले।
ए हजुर, भर्खर घर गएर आउनु भयो होइन?
होइन, त्यो त दिनभरि हाल्छ।
ए मिस्टेक भयो। अनि हाम्रो भाइ ल कोरियाको बसाइ भर्खर आएको, कोरिया कस्तो भइरहेछ नि?
हेलो हेलो हेलो। भर्खर अब घुमिँदैछ, रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। अहिले चाहिँ अलिअलि चिसो छ होइन, अलिक चिसो लागिरहेछ त्यही हो।
आज अस्ति स्की खेलेर आइसक्नु भयो, आज के के गर्ने प्लान छ?
आज चाहिँ त्यो घुम्ने मात्रै हो, आज चाहिँ घुम्ने मात्रै हो।
ए
अस्ति खेल्यो, अस्ति एक्सपिरियन्स गरिसक्यो, अब आज चाहिँ घुम्ने।
हिउँ मात्र फिल गर्ने माथि पहाडमा? स्की खेल्न कस्तो गाह्रो हुँदो रहेछ, कस्तो हुँदो रहेछ?
स्की सुरु सुरुमा चाहिँ गाह्रो हुन्छ, अनि पछि होइन होइन, आफैले सिक्ने हो।
सिकाउँछ, ट्रेनिङ पनि गराउँछ? ए हो,
त्यहाँ स्टेप स्टेप हुन्छ। पहिला सुरुमा चाहिँ सानोमा सिक्ने हो, अनि पछि सिकिसकेपछि ठुलोमा जाने हो।
ए ल आज हामी पनि यसो खेल्छौँ होला।
टाइम लाग्छ। ल ल ल, डन, खेल्नुपर्छ।
के छ रमेश भाइ हालखबर?
ठिक छ एकदम।
आज के के गर्ने प्लान छ?
आज अब केबुल कार चढ्ने, अनि त्यसबाट मनोरम दृश्यहरूको अवलोकन गर्ने, अनि माथि टपमा पुगेर स्की खेल्ने प्लान छ मेन त।
ए के मुजुसानको वास्तविक विशेषताहरू चाहिँ के के छ थाहा छ?
विशेष त अब त्यहाँ मलाई जहाँसम्म थाहा भएको चाहिँ अब त्यसमा चारवटै ऋतुमा अब वसन्त, शिशिर, शरद, जस हाम्रो नेपालमा
के के थाहा छ भनिदिनु न। जे होस् जहिले पनि टुरिज्म एरिया हो होइन?
टुरिज्म एरिया हो। त्यसमा चाहिँ अब अहिले चाहिँ अब कोरियामा विन्टर सिजन भएकाले अब मेन त मान्छेहरू हिउँमा खेल्न नै जान्छ नि त।
अहिले चाहिँ
यसको विशेषता चाहिँ अहिले यो नै छ है, स्की र हजुर
स्की र त्यो हिउँ, एकदम हिउँलाई फिल गर्नु नै होला होइन माथि पहाडमा,
हजुर, त्यसको अब मेन विशेषता भनेको त्यही छ है। हाम्रो अब यो सबभन्दा नजिकको छल्लाफुबु किमजेसीबाट अलि सबभन्दा नजिकको ठाउँ चाहिँ अब त्यही मुजुलुङ भन्ने छ।
नजिकको पहाड होइन।
अनि त्यसमा चाहिँ अझ जाने अवसर जुरेको छ।
हजुर,
हेरौँ अब बबालै हुन्छ जस्तो लाग्छ।
बवाल त गर्नै पर्यो नि होइन? ओहो सुमन सर, के छ हो हालखबर?
ओ ठिक छ यार, ठिक छ, ठिक छ।
आज मुजुको यात्रा हुँदैछ, के के छ आज प्लानिङ?
आजको प्लानिङ भनेको जाने हो, टक्क केबुल कार चढ्ने, माथि टपमा गएर दृश्य हेर्ने होइन। त्यसपछि चाहिँ भएछ भने स्की खेल्ने चाहिँ प्लानिङ छ, हेरौँ के हुन्छ।
विशेषता के हो मुजुको?
मुजु चाहिँ विशेष गरेर हिउँ परेको बेला चाहिँ एकदम घुम्न जानै पर्ने कोरियाको एउटा ठाउँ हो, जहाँ चाहिँ हिउँ पर्दाखेरि चाहिँ बबाल देखिन्छ त्यहाँको दृश्य चाहिँ। म कुनै त्यहाँको वर्णन गर्ने कुनै शब्दै छैन के, त्यस्तो बबाल देखिन्छ के त्यहाँनिर।
त्यस्तो छ। तपाईँको भ्लगमा नै आउँछ नि होइन?
एकदम मेरो सुमन चुङबाङ भ्लगमा आउँछ, हेर्नु होला गाइस,
त्यसमा हामी वर्णन हेर्नेछौँ होइन?
सेयर र सब्सक्राइब पनि गर्नु होला भन्न चाहन्छु है त।
ल, उहाँको च्यानल एकदम मेरो 40-50 जनाले हेर्नुहुन्छ, त्यतिजनाले पनि उहाँको च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला। ल,
ओके,
ह्यान्डसम ह्यान्डसम मान्छेहरू छ थोलधुरामा, कसैले नचिनेको मान्छेहरू यार। मोडलहरू कोरियामा छ, नेपालमा अनि अनमोल केसी खेलाएर हुन्छ। हाम्रो चाहिँ आज मुजुको टुरको खाना खाने प्रोग्राम भइरहेको छ।
यो चाहिँ कटौरा है, कोरियाको कटौरा बटुको यत्रो हुन्छ।
सक्छ त कसैले? सक्दैन नि फेरि। रामप्रसाद हो के?
यस।
होइन? किन? देखिएको तपाईँको त। ल फाइनली मुजु आइपुग्यो है। पहाड पहाड केटाहरू सेल्फी हान्न लगाइसकेछन्।
बसेर अलिकति गाह्रो भइरहेछ, तै पनि ठिकै छ।
भाइको पनि भ्लग आयो।
कस्तो रे?
ल आज राम्रो घाम पनि लागेको छ होइन, मौसम चाहिँ खुलेको हो, तर अब हेरौँ, let's see है।
अनि ऊ त्यो स्केटिङ गर्ने होइन,
स्केटिङ गर्ने भनेको, तर त्यो हेर्दाखेरि त अलिक
आँट आउला जस्तो छैन कि, सिधै ओह्रालोमा आउनुपर्ने चाहिँ।
त्यहाँको मान्छेहरूले गरेको त कस्तो स्पिड गरिरहेछ है, तर सिक्ने मान्छेहरू पनि छ जस्तो छ है, लडिरहेछ नि त हेर्नु त।
लड्न जाने
आँट गर्ने होइन,
लड्न जाने त हो नि हामी कति लड्न सकिन्छ लड्ने हो,
त्यही हो, लड्ने हो आज, लड्ने हो, लड्ने कुरामा चाहिँ कम्पिटिसन गर्नुपर्ने हुन्छ क्या,
लड्ने हो। अब
हो, को धेरै लड्ने होइन?
कतिको स्पिडमा होइन।
सिधै नलडिकन आउने त यहाँ कोही पनि छैन होला होइन, मलाई त्यस्तो लाग्छ।
कोही पनि छैन, कोही पनि छैन। हो, आमामा कस्तो कस्तो गरेको हेर, मान्छे हात टेक्दै आउँदैछ।
ल एन्दुप सर कस्तो भएर लागिरहेछ आज?
यो रतन त कसको हो? यो कसको?
आजको यात्रा रमाइलो छ, एकदमै खुसी पनि छु, रमाइलो।
मेरो हो नि
ए के आयो फेरि यस्तो फेरि?
जाडो जाडो छ,
आज स्की खेल्नुपर्छ दह्रो।
आज हानिन्छ, मजाले खेलिन्छ।
हाम्रो आउँदैन।
ओहो के छ हौ दाल सर, आज स्की हान्ने होला नि त।
ल हामी मुजुमा स्की त एकदम खेल्नै पर्छ नि स्की त।
आज चाहिँ हामी हाम्रो छल्ला फोक्दोमा रहेको, आज चाहिँ छल्ला फोक्दोको यो मुजुसानमा हाम्रो यात्रा सुरु भइसकेको छ। यस्तो छ है भ्यू,
टोपी चाहिँ लाउनु पर्ने के, टोपी लाउनु पर्ने थियो क्या, टोपी चाहिँ बिर्सेँ क्या। के गल्ती हो?
यत्रो ह्यान्डसम मान्छे।
बसमा नि, बसको अगाडि लस्कर लागेर टोटल्ली फोटो खिच्नु।
Hello guys, we are moving towards to climbing cable car है। मुजुको केबल कार चढ्न हामी लाग्दैछौँ। लगभग 30 जनाको टोली चाहिँ यहाँ केबल कार चढ्नको लागि प्रस्थान हुँदैछौँ अहिले गाइज। जाडो धेरै छ,
जाडो अनि हिउँ यति धेरै परिरहेछ, अनि अहिले नि झर्दैछ अलिअलि, तर घाम लागिरहेछ दामी होइन।
रमाइलो भइरहेछ, मौसम पनि सुहाना, दिन पनि सुहाना,
ओ my God.
मजा आएछ यस। ल अहिले एकछिन भेटौँ होला है भ्लगमा हामी।
ल स्की खेल्ने ठाउँ आमामा यस्तो छ है। आमा कति धेरै हो मान्छेहरू। केबुल कार चढ्ने ठाउँ चाहिँ यहाँबाट। गाह्रो हुन्छ नि त।
खेल्नलाई है यहाँ थोरै प्र्याक्टिस गराउँदो रहेछ अनि बल्ल माथि लाँदो रहेछ। माथि जाने चाहिँ यहाँबाट, माथि जानलाई चाहिँ यहाँ रहेछ। यहाँबाट माथि गयो होइन लिफ्टबाट, अनि माथि पुगेर चाहिँ त्यहाँबाट यता आउने होइन। अब यता पनि रहेछ यहाँबाट माथि जानलाई। हजुर,
एकदम रमाइलो चाहिँ एकदम रमाइलो छ ठाउँ। त्यसलाई अब विशेष गरी हामीले रमाइलो मान्ने हो कि गराउने हो होइन, हेर्नु।
एकदमै मान्छेको भिडभाड छ होइन यहाँनिर। अहिले नै भर्खर 10 बजिरहेको छ। दिउँसो चाहिँ यहाँनिर धेरै नै मान्छे हुने भएर हामीले चाहिँ हिजो नै सबै बुक गरेर आएका छौँ। ठेक्का अत्ते हो छेमी सर, स्की हो, स्की आएको सिफर हाल्छु सर हिँड्दो रह्यो। के छ अनि हाम्रो अनिल दाईको के छ प्लानिङ? स्की गर्ने हो?
प्लानिङ के गर्ने प्लानिङ हो, तर फेरि अब फर्स्टचोटि गाह्रो होला जस्तो छ।
चिसो धेरै छ है हो।
गाह्रो होला।
ए को हो यो मान्छे? चिन्या चिन्या जस्तो लाग्यो त।
चिना चिना जस्तो लाग्यो। के छ यार गाइस? ल है,
ओहो, हाम्रो अरुण सर पो रहेछ हौ। के छ आज स्की खेल्ने हो?
आज खोइ म त पस्नु जस्तो लागेन हौ, अलिक सन्चो पनि छैन।
ए स्वास्थ्य अवस्था।
तर म माथि यो केबल कार चाहिँ चढ्ने मैले विचार गरेको छु।
केबुल कार त टिकट काटिसके,
तर रमाइलो रहेछ है यो,
नचढे नि यो हेरेरै मजा छ नि होइन। हेर्नु त कस्तो बाबा, यो चलाउन नि पाउँदो रहेछ कि यो होइन, यो त उहरूले मात्र रहेछ।
मजा आइरहेको छ एकदमै। तर मौसम अलिकति हामीले गर्न पाउँछ,
तर स्की नखेले पनि के यो हेरेरै मजा आउने क्या मान्छेहरू खेलेको।
एकदम रमाइलो छ नि त।
क्या दामीसँग खेल्दो रहेछ उनीहरू त, अब पहिल्यैदेखि खेलिरहे। हाम्रो नेपालमा त यस्तो सुविधा नि छैन नि त। हामी चाहिँ यहाँनिरबाट केबुल कार चढेर माथि जाने हो, माथि त्यो पहाडमाथि। त्यहाँनिर चाहिँ एकदमै हिउँै हिउँको त्यो जङ्गल छ है, जङ्गलको बिचमा हिउँको त्यो लहर, त्यसलाई फिल गर्ने हो आज चाहिँ। केटाहरू सब सोचमै डुबिरहेछ त, अनि जाने होइन?
जाने नि, खोइ त अनि।
तर बवाल क्वालिटी हेर्नु न कस्तो दामी होइन, लाइट के ठ्याक्क उज्यालो भएर। खै त अनि तपाईँ
हाम्रै छ सर यहाँ हाम्रो।
ए हाम्रो भ्लगर है,
ल सुमन सुमन भ्लगलाई सब्सक्राइब गरेर चाहिँ जोडिनु होला।
के भयो अरे सर?
आँखा बिजा यार
यो अनि सबै सेतै सेतोले त गाह्रो हुन्छ नि त नि।
त्यही त आँखामा हान्ने रहेछ क्या, चस्मा किन लगाएको भनेको त अहिले थाहा भयो क्या।
मान्छे पनि कति ह्यान्डसम हो, टोपीले हो कि साँच्चीकै हो कि जकेटले होला।
यता घुर्नुहोस् त एकचोटि, गोजीमा हात हाल्नुहोस् त।
खै एकचोटि घुमेर हेर्नु त एकचोटि। मान्छे पनि कति राम्रो आएको, यो क्यामेराले हो कि यो टोपीले हो कि यो जकेटले हो कि, खोइ एक फेरा घुमेर घुमिदिनुहोस् त। एउटा भाइरल छ नि। ओ किसन भाइ के छ हो?
ओ एकदम रमाइलो लागिरह, ठिक छ, मजा आइरह हेर्न। अझै माथि डाँडामा जान मन लागिरहेछ, कति बेला जाने?
अब जाने हो नि त, 11 बजे रे, अहिले जान पाउँदैन रे।
ए ल, हजुर हजुर,
स्की त हान्ने होइन आज।
स्की त हान्ने हो एकछिनमा।
हाम्रो अमर मिज्यूलाई
हजुर एकदम रमाइलो लागिरहेछ, चिसो चिसो भइरहेछ अलिअलि।
चिसो त भएको छैन नि कानमा, तर लुगा त अनि बब्बा लाउनु भएको त अनि 5 जोर कतिवटा हो, 5वटा हो,
अब क्यारम जाडो छ, लाउनै पर्यो। हजुर छ होला दुई तिनवटा चार पाँचवटा।
तै पनि जाडो भएर, तर कानमा चाहिँ होइन।
कानमा अलिअलि जाडो भइरहेछ, रमाइलो लागिरहेछ।
ल स्की खेल्नुपर्छ है आज, म त खेल्दिनँ।
त्यो खेल्ने हो, खेल्ने हो र, खेलौँला।
हामी स्की खेल्ने हो त अनि राजा।
ल हामी स्किट खेल्न तयारी भइरहेछ। हामी नयाँ ठाउँमा कोरियामा आएर नयाँ ठाउँमा प्रवेश गरिरह।
स्की खेल्ने हो भाइ, स्की खेल्ने हो?
हजुर। स्की।
ऊ त्यो ऊ त्यस्तो
स्केट। खेल्छु।
हो, सक्छौ?
अँ।
ढुक्क हो?
अँ।
केबुल कार चढ्ने हो? जाडो त भइरहेको छैन नि। ल आज दामी स्की खेल्ने है। अब चाहिँ हाम्रो टोली केबुल कार चढ्नलाई अगाडि बढिरहेको छ होइन। केटाहरू यहाँ फोटो खिच्दैछन्, खतरा खतरा फोटो खिचौँ है गाइज। स्की यङ ह्यान्डसम मान्छेकै टार्गेट त हुन्छ नि यार, जो पायो त्यसलाई कहाँ खिच्छु म यार, ह्यान्डसम ह्यान्डसमलाई मात्र खिच्छु नि, घुमाइ घुमाइ।
के हो त्यस्तो नभन्नु। कार्की सरलाई गर्नु न यता, कार्की सर यस्तो ह्यान्डसम मान्छे छ।
ह्यान्डसम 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 केटाहरूलाई मात्र खिच्छु नि म त, थाहा छ कि छैन। ल जाउँ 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 कता हो? मान्छेको भिडभाड धेरै छ होइन। स्की खेल्नेको लाइन छ त्यहाँनिर। यो चाहिँ केबुल कार चढ्नलाई टिकट काट्नेको लाइन है यो। हामी चाहिँ हिजो नै अनलाइनबाट टिकट काटिसकेका छौँ र हामीलाई लाइनमा बस्नु पर्दैन होला सायद। हामीले चाहिँ यस्तै भिड हुन्छ भनेर पहिले नै टिकट काट्यौँ अनि खानाहरूको लागि पनि पहिले नै बुक गरेर सजिलो होला जस्तो छ होइन, नत्र भने यहाँ आएर यति धेरै लाइन लाग्नुपर्ने, किनकि अहिले सिजन हो स्की खेल्ने, अनि यो बेलामा टिकटहरू पाउन एकदम गाह्रो हुन्छ क्या यहाँनिर। त्यसैले हामी चाहिँ पहिले नै बाठो भएर टिकट काटेर रेडी छ हाम्रो यात्रा अब केबुल कारको हुन्छ है त।
गोल्ड गोल्ड म्युजिक भिडियो सुटिङ हुँदैछ कि?
एउटा म्युजिकै हो, ठ्याक्कले फेरि मेरो खिचेन भन्लाई। क्या बवाल देखिन्छ यार। ओहो 16 प्रो म्याक्स गोजीमा राख्ने यार, कहाँ हुन्छ यस्तो।
रमेशलाई पनि खिच्ने यहाँ हाम्रो रमेशलाई पुरा तयारी भएर आएर केटु हानेर आएको छ यहाँ केटा।
रमेश हामी चाहिँ केबुल कार चढ्नलाई लाइनमा बसिरहेछौँ है अहिले। लाइन धेरै छ, टन्नै छ। यो सबजना गएपछि बल्ल हाम्रो पालो आउँछ। को आयो फेरि? ल है 12 बजे मान्छेको भिड यस्तो छ है। कति हो कति मान्छे त। छिटै सिक्नुहुन्छ नि। ओइ बाबु अहिले तिमीलाई च्याप्छन् अलि यता। ओइ दालले सिकिसक्यो ल।
खेलाउने पदम सर ल्याउनु।
Okay sir.
हाम्रो दाइको छोरोले स्की खेल्न सिकिसक्यो यहाँनिर। बच्चाहरूलाई चाहिँ 10,000 वनमा यो दिँदो रहेछ यहीँ बाहिर खेल्नलाई। ल ल आऊ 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 यता आऊ ल, कुद कुद। यति हो।
ओहो ओके, कस्तो गाह्रो हुँदो रहेछ, रमाइलो छ, चिसो भएको छैन, सिक्न गाह्रो भएन? ए ल खेल है। वा खतरा के बाबु,
तपाईँ पनि स्की लिएर आउनु न।
म त नगर्ने,
अरू
अरूले गर्दैछन् साथीहरू, तिमी गर है,
अनि अरूसँग गरौँ न।
म त नगर्ने, झ्याउ लाग्छ मलाई। त्यस्तै त्यस्तै। यो चाहिँ स्की खेल्न जानेहरूको लाइन हो है। यिनीहरू चाहिँ माथि पुगेर होइन स्की गरेर आउँछन्। यति धेरै लाइन छ कि यो खै कहिले सकिने हो होइन। यहाँ जानलाई चाहिँ 90,000 वोन लाग्दो रहेछ। 90,000 लगभग नेपाली 9,000 पैसा तिरेर यिनीहरू स्की खेल्न जाँदैछ। ल हाम्रो टिम लाइनमा थेगिहागो इसुम्निदा गाइज, थेगिहागो इसुम्निदा। हामी चाहिँ लाइनमा अब प्रवेश गरिसक्यौँ होइन। अब लगभग 20 मिनटमा चाहिँ हामी केबल कार चढ्छौँ होला। 10 बजे आइपुगेको मान्छे 12 बजे भर्खर लाइनमा पस्यो। त्यो त अनि टिम बिचमा अरू पस्यो त। ल है welcome है गाइज, मुजुसान welcome है गाइज, मुजुसान welcome है welcome.
Oh thank you very much.
Finally हामी चाहिँ प्रवेशद्वारमा पुग्यौँ है। चिसो चाहिँ मिठो चिसो छ। अनि हानमेङ सिक्यो।
उही मान्छे हो।
ल है फाइनली हामी छिर्यौँ। नानीलाई दिनुपर्ने हो।
तपाईँ जानु, तपाईँ स्क्यान भइसक्यो होइन र?
थोरै खामिन्छ है।
기다리세요, 기다리세요. 1, 2, 3.
ल है गाइज हामी चाहिँ प्रवेश गर्नु। 이거 또 필요해요?
내려올 때.
ल है गाइज हाम्रो टिम ठ्याक्कपल्लीको केबुल कारमा फाइनली। फेरि अलि राम्ररी गर्नु न। ल है
अलि माथि गएर निकाल्नु न मोबाइल अगाडि क्यामेरा ब्याक दुईटा हाम दुईटा
फाइनली हामी पसिसक्यो। ए गोर्खे पारा,
त यार के हो लास्ट गोरा हो त।
गोरो मान्छे गोरो आइहाल्छ। ल है फाइनली गाइज।
आउँदाखेरि पल्टाङ हान्नुपर्छ केटा, टिकट नहार।
ब्याक गरेर के ब्याक उतातिर टक्क
अनि यता घाम छ, यतै दामी आउँछ। ओ सरी।
पज गर्नुभयो त्यसलाई। अर्को भिडियो ल ब्याक गरेर यतातिरको नि भिडियो गराउनु कि सर।
यो फेरि तर यस्तो रहेछ कि यो आइतबार शनिबार आउनै नहुने रहेछ यो खेल्नु चाहिँ नि।
यता यहाँ ल्याउनु त, यता गराउनु न जाँठा
गाडी हेर्न गाडी
देख्नुभयो सर र गराउनु त।
पुरो यो आउनलाई चाहिँ अलिकति खुला खुला
फाइनली हामी मुजुसानको टपमा जाँदैछौँ है गाइज।
कम्पनी हो त्यस्तो
हिउँले भरिएको, वा ओ my goodness.
आइतबार शनिबार हेर्नु न,
अनि सर र त्यो लास्टमा यता मान्छेहरूलाई पनि देखाउनु सर र टक्क
लडेर
सिकौँ है सिकौँ, सिकौँ है सिकौँ।
पनि आएको रहेछ
ल्याउनु म गराउँछु अब।
यता फेरि
मान्छेहरूलाई पनि देखाउनु होइन। हाम्रो मोटे किसन भाइ, हाम्रो के अरे तपाईँको नाम लोकेन्द्र, हाम्रो लिम्बू सुजनसी, हाम्रो लेजेन्ड हाम्रो विशाल दाई,
भाइको युट्युबमा आउने भयो, भाइरल हुने भयो।
यो मान्छे को हो? ए कार्किसी पनि यहीँ हो, म पनि यहीँ छु है।
भाइरल मान्छे हो त, भाइरल भेलु बाजेको पछाडि भाइरल होला।
ल
सेकेन्ड भेलु बाजेका
यसलाई चाहिँ फास्टमा देखाउनुपर्छ क्या।
के हो, सेभेन प्लसै लिइरहेको छ क्या अझै पनि लाज।
12 11 हो।
11 पो रहेछ।
जमाना कहाँ पुगिसक्यो, 16 आइसक्यो, 11मा हेर्छ। हामी 14 त यहाँ लुकाएर राखेको छु हेर्छ। देखाउन लाज लाग्यो। फाइनली मुजुको केबल कार पनि चढ्यो होइन।
हुँदै
पहिला आउनु भएन नि? म पहिला आएको थिएँ नि, दलेको भाइले ल्याउँदाखेरि आएन।
क्या दामी देखिँदो रहेछ केटा त्यो घर हेर।
यहीँ गएको थियो, यही हो।
तर त्यो चाहिँ हामी त्यो यो के अरे थाङफोङ हेर्ने बेला नै जस्तो लेखेको थियो, तर खासै थिएन।
त्यो बेला हिउँ थिएन होइन,
भ्यू त
डह्रो पल्टिन्छ। हामी सिक्ने चाहिँ तल नै हो क्या। हुन त यहाँ नि सिकारुहरू धेरै छ, ऊ पल्टेर बसेछ,
सिकाएर छ नि त यहाँ पनि। हेर्न ऊ केटाकेटीहरू त छ, उयो हेर्नु त, यत्रो यत्रो बच्चाहरू।
पल्टेर बसेछ।
अनि हामी त युवा पो त यार।
हेर्नु यहाँ त यी बच्चाहरू भर्खरै सिक्नेहरू रहेछ, यहाँ हाम्रै साथीहरू रहेछ।
हाम्रो साथीहरू हो।
यहाँसम्म आउने अनि त्यो जाने चाहिँ 25,000, तर वहीँबाट लिएर आफै आयो भने पनि चाहिँ 20,000।
गइन्थ्यो पनि लान्थ्यो पनि होइन, बबाल भएर
रमाइलो गर्थ्यो पहिला चाहिँ, धेरै घटेछ अहिले वर्षमा। पहिला 2-2 महिनामा हुन्थ्यो, अहिले कोरोनाभन्दा अगाडि त 2।
ल है फाइनली आइपुग्यो है गाइस। अब सुरु हुन्छ कि हाम्रो मेन एडभेन्चर। ल है फाइनली आइपुग्यो है हाम्रो टोली। वाह यो हो क्या मुजुसान। ए त्यो त जलेर ढुट्टै भएछ त नि।
त्यही त, अस्ति जलेको थियो, कस्तो सही थियो यार।
ए कस्तो दामी थियो है पहिला। ओ my God, गयो चिप्लिन्छ है गाइस। ल फाइनली मुजुको सान टापुमा आइपुग्यो।
यहाँ त पुरै अनि चिप्लिँदो रहेछ नि त यार।
कार्कीजी पहिल्यै आएर
यो चाहिँ ठिक लाग्यो नि त।
यो टेम्पल चाहिँ यहाँनिर हामी पहिला आउँदा चाहिँ कस्तो दामी भित्र अनि सपिङ गर्न मिल्नेहरू थियो। अस्ति भर्खर आगो लागेर चाहिँ यस्तो भएछ। यहाँ अस्ति आगो लागेर ध्वस्तै भएछ नि, आम्मो खतम भएछ, यस्तो राम्रो थियो। ल है हामी चाहिँ मुजुसानको माथि आइसकेका छौँ। यहाँ चाहिँ हावा एकदम धेरै हावा चलिरहेको छ। यो गुम्बा चाहिँ पहिला यस्तो राम्रो थियो, अहिले आगो लागेर सबै ध्वस्त भएछ। अब चाहिँ हामी लगभग 1 घन्टाको बाटो उकालो चढ्नेछौँ। अनि असली यो अब उकालोमा चाहिँ हो कि असली हिउँ के हो र हिउँलाई कसरी फिल गर्ने भन्ने कुरा चाहिँ यहाँ माथि देख्न सकिन्छ है। यस्तो छ है मुजुसानको भिडियो चाहिँ।
엄마 때문에 더 가는 게 아니라 나 때문에 더 갔으면 큰일 나.
हाम्रो टिम चाहिँ यतातिर रहेछ। ओहो धेरै चिप्लो छ। त्यस्तो रमाइलो हुँदैछ नि होइन?
एकदमै बवाल छ नि,
रमाइलो छ।
एकदम है। तातो पनि कस्तो चिप्लो हो। यहाँ जाँदैछन् है गाइजहरू। केटी चाहिँ जाँदैछ यहाँबाटै। ओहो यो छेकिदिइहाल्यो।
वा कस्तो बिरालो छ है यहाँ।
हेर्नु।
My God, यहाँ चाहिँ स्की खेल्ने ठाउँ है गाइज, बवाल स्की है। यस्तो भिरालोमा यस्तो खेलिजान्छ नि है, आम्मा साइको लाग्छ यार। ओ my God, oh stone यार, बाफ्रे बाफ्रे।
यता फर्किनु है, हेर्नु यता।
केबुल कार चढ्ने ठाउँमा आयो। मार्छ है मान्छे। मजा आयो।
मजा बाबा।
चिप्लो छ यार, जुत्ता पनि त्यस्तै भयो, आज गाह्रो हुनेवाला छ है। I'm with हाम्रो अरुण चाहिँ।
काँडा। हेलो गाइज,
हेलो गाइज,
हामी चाहिँ यो मुजुको टपमा आइपुगेको छ यतिखेर, तर बबाल चिसो भइरहेछ क्या अहिले आज।
आँखाको परेलामै टाँसिसक्यो यार मेरो त, आइस जाम भइसक्यो, गाह्रो छ।
आइ जाम भइसक्यो नि। तपाईँहरू पनि आउनु होला यस ठाउँमा घुम्नलाई, साँच्चीकै रमाइलो रहेछ ठाउँ।
पछाडि आउँदैछ त केटाहरू।
हेलो गाइज।
गाइज आँखामा हिउँ टाँसिसक्यो यार। ओइ ओ पछाडि बोल्ने लास्ट चिप्लो छ।